कि यदि सँगै गइन्थ्यो, कसैको मृत्यु भयो म पनि सँगै जान्छु भनेर आत्महत्या गरेर सँगै जान पाइन्थ्यो भने पनि ठिकै छ, त्यो पनि हुँदैन। शेष आयु जति छ आत्महत्या पश्चात त्यो जति आयु बाँच्नुपर्ने हो त्यति बराबरको आयु त प्रेत बनेर यहीँ नै भड्कनुपर्छ, फेरि पनि सँगै जान त सकिन्न। अब जब सँगै जान सकिन्न भने यहाँ लोकको स्वाभाविक स्थिति नै यस्तो छ भने शोक तपाईँ चाहिँ के का लागि गर्दै हुनुहुन्छ महाराज? यस प्रकार अनेक हिसाबले चाहिँ कालले नाना प्रकारका समस्त प्राणीहरूलाई चाहिँ जसरी पनि लान्छन्। कालका लागि न कोही प्रिय छन् न कोही अप्रिय छन्। कालले न कसैप्रति प्रेमको भाव राख्छ न कसैप्रति द्वेषको भाव राख्छ। काल सबैप्रति समभाव राख्छ, समय आए पछाडि लान्छ। न कसैलाई प्रिय, ओहो यो त मेरो प्रिय, यसलाई अलि समय दिउँ पनि भन्दैन, अथवा यो चाहिँ मलाई मन पर्दैन त्यही भएर यसलाई चाहिँ अलि छिटै बाँधौँ पनि भन्दैन। कालको आफ्नो गति छ, कसैलाई प्रिय पनि ठान्दैन, कसैलाई द्वेष पनि मान्दैन। युद्धमा मरेका सुरवीरहरू जति सुगमताले स्वर्गलोक प्राप्त गर्छन्, न यज्ञैर्दक्षिणावग्निर्न तपोभिर्न विद्ययाः स्वर्ग्या यान्ति यथा तथा मर्त्या यथा शूरा रणे हताः। कि युद्धमा मारिएका सुरवीरहरूले जुन सुगमताले स्वर्गलोक प्राप्त गर्छन् त्यति सुविधा र सुगमताले मनुष्य चाहिँ प्रचुर दक्षिणा भएका यज्ञ तपस्या एवं विद्याद्वारा पनि त्यति सुगमतापूर्वक चाहिँ स्वर्गको राज्य प्राप्त गर्न सक्दैन। यसकारण हे राजन, म हजुरलाई बताउँदैछु, क्षत्रियका लागि यो जगतमा धर्मयुद्धभन्दा ठुलो अरू स्वर्ग प्राप्तिको कुनै उत्तम उपाय छैन। यसकारण युद्धमा न युद्ध न युद्धादधिकम किंचित क्षत्रियस्येह विद्यते। क्षत्रियका लागि युद्धभन्दा उत्कृष्ट यज्ञहरू कुनै पनि छैन। क्षत्रियले युद्धपूर्वक आफ्नो क्षेत्रको परिपालन गर्नु, आफ्नो राज्यको समृद्धिको विस्तार गर्नु, यो बाहेक चाहिँ युद्धमा जित्नु अथवा युद्धमा हारेर मर्नु, यो दुई बाहेक क्षत्रियका लागि उत्कृष्ट युद्धहरू कुनै पनि छैन। अब यो दुःख भनेको सारा जगतमा चाहिँ व्याप्त छ। अब तपाईका घरमा मात्र दुःख आएको भए पनि बडो शोक गर्नु, घर छोड्ने विचार गर्नु। अब दुःख त सारा जगतमै व्याप्त छ, एक्लै किन शोक गर्नुभएको छ? अनि त्यतिले नपुगेर आज त स्थिति यस्तो छ, जगतमा सम्भवतः मान्छे नमरेका घरै बाँकी छैनन् भने तपाईँ एक्लै यत्रो मूर्छित भएर शोक गर्नुपर्ने यहाँ के छ? त्यत्रो शोक गर्नु उचित छैन। शोक गर्दा गर्दै मरे नै पनि त्यो शोक दूर त हुँदैन। यसै पनि लु शोकाकुल हुनुभयो, तपाईँ मर्नुभयो मानिलिउँ, शोकले चाहिँ आतुर भएर शोक गर्दा गर्दै मर्नुभयो त शोक सकिन्छ यो जगतबाट? सकिन्न। तपाईँका पुत्रहरूका कारण प्राप्त भएको शोक पनि सकिन्न यो जगतबाट। यसकारण शोक गर्नु सर्वथा अनुचित छ। शोक गर्नु पर्दैन। शोक मृत्युले पनि दूर गर्न नसक्ने भनेको कुरा नै शोक हो। अहिले त कमसेकम पुत्रको शोकमा हुनुहुन्छ, तपाईँ शोक गर्दा गर्दै तपाईँ मर्नु मानिलियो, तपाईँ मरे पछाडि शोक सकियो त? सकिएन। त्यहाँबाट गान्धारीलाई शोक सुरु हुन्छ, पुत्र शोक छँदैछ, पौत्र शोक छँदैछ, पति शोक पनि सुरु हुन्छ। यी बाँचेका पाँच भाइ पाण्डुहरू जो छन् तिनलाई पितृ शोक सुरु हुन्छ, पिताको शोक गर्न लाग्छन्। शोक त सकिन्न मृत्युबाट। शोक भनेको त्यो तपाईँले गर्नुभए पनि नगर्नु भए पनि, शोकातुर भएर मर्नु नै भए पनि शोक त यो जगतमा सकिन्न। यसकारण शोकातुर हुनुपर्ने कुरा छैन। यदि हजुरले चाहिँ पराक्रम आफ्नो आफैमा पराक्रम देखेर शोक नगर्दै शोकको कारणको निवारणको चेष्टा गर्न सक्नुहुन्छ भने त्यता लाग्नुहोस् भयो। के कुनै कुराबाट शोकातुर भए त शोकातुर भए, चिन्तित भए, तब चिन्ता र शोक दूर गर्न सक्ने आफूमा पराक्रम छ भने चिन्ता र शोक दूर गर्नतिर लाग्नुपर्छ, चिन्ता र शोकलाई दूर गर्ने प्रयास गर्नुपर्छ। बुद्धिमत्ता त यो अशोचन प्रति कुर्वन्ति यदि पश्यत पराक्रम, यदि आफूमा सामर्थ्य छ र पराक्रम छ भने शोक र चिन्ता दूर गर्ने बाटोतिर हिँड्नुपर्छ। भैषज्यमेत दुःखस्य, तर अब त्यो चिन्ता त्यो शोकलाई दूर गर्नै सकिन्न भने जति शोक गरे नि के गर्ने? शोक गरेर टाउकै फुटाए पनि दूर हुन्न। यदि शोक दूर हुने खालको छ, चिन्ता दूर हुने खालको छ भने त्यस्तो कर्म गरौँ जसद्वारा शोक र चिन्ता दूर होस्।
तर अब यदि हाम्रा सामर्थ्यले त्यो शोक र चिन्ता दूरै हुँदैन भने अब यहाँ धृतराष्ट्रले दुर्योधनलाई सम्झेर जति शोक गरे पनि प्राण फुक्न त सक्दैन त्यो निश्चेष्ट शरीरमा भने अब शोक र चिन्ता गरेर के फाइदा? यहाँ शोक र चिन्ता त्यागिदिनुहोस्, किनभने शोक र चिन्ता हजुरले जति गरे पनि घट्नेवाला छैन, बढ्ने मात्र हो। बरु त्यागिदिनु भयो भने त्यागेको त्यागै भयो, सक्यो। नत्र तपाईँ शोकाकुल देखेपछि अर्को दुखी हुन्छ, अर्को दुखी हुन्छ, झन् झन् बढ्दै जान्छ, यो त घट्नेवाला त छैन। यसकारण त्यागिदिनुहोस्। मन्दबुद्धि मनुष्य नै अप्रिय वस्तुको संयोग र प्रिय वस्तुको वियोग हुँदाखेरि मानसिक दुःखले दग्ध हुन लाग्छन्। तर यो जो हजुर शोक गर्दै हुनुहुन्छ, यो शोकले न अर्थको साधना पूर्ति हुन्छ, न धर्मको चाहिँ साधना पूर्ति हुन्छ। यो चिन्ता गरेर, यो शोक गरेर यदि अर्थ प्राप्ति हुन्थ्यो भने पनि लु अर्थ प्राप्ति हुँदैछ, ठिकै छ, गरौँ न केही समय शोक भन्ने, न अर्थ प्राप्ति हुन्छ। अनि यसरी शोक गर्नाले, यसरी शोकाकुल भएर बस्नाले धर्म प्राप्ति हुन्थ्यो भने पनि लु धर्मको मार्गमा छन् भनेर चित्त बुझाउँ, न धर्म प्राप्ति हुन्छ, न अर्थ प्राप्ति हुन्छ, न धर्म प्राप्ति हुन्छ। केवल केवल यही दुखै मात्र बाँड्नलाई किन शोक गर्नुहुन्छ? यसद्वारा मनुष्य आफ्नो कर्तव्य पथबाट भ्रष्ट हुन्छ नै, धर्म, अर्थ एवं काम रूप त्रिवर्गबाट पनि वञ्चित हुन्छ। जो व्यक्ति शोक गरेर बस्ला त्यो व्यक्तिलाई चाहिँ के छ त भन्दाखेरि शोकातुर व्यक्तिलाई, चिन्तातुर व्यक्तिलाई, शोकमा मग्न भएर बस्ने, सदा सर्वदा चिन्ता गर्ने व्यक्तिलाई न धर्म प्राप्त हुन्छ, न अर्थ प्राप्त हुन्छ, न काम प्राप्त हुन्छ। यो तिनटै प्राप्त नभएपछि मोक्षको झन् के कुरा गर्ने? यसकारण शोक र चिन्तालाई जसले जित्न सक्ला त्यही व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दाखेरि त्रिवर्ग प्राप्त हुन्छ, त्रिपुरुषार्थ प्राप्त हुन्छ। धनका भिन्न भिन्न अवस्था विशेषलाई पाएर असन्तोषी मनुष्य चाहिँ सदा मोहित हुने गर्छ, तर विद्वान पुरुष सदा सर्वदा सन्तुष्ट रहने गर्छन्। मनुष्यले मानसिक दुःखलाई बुद्धि एवं विचारद्वारा र शारीरिक कष्टलाई औषधिद्वारा दूर गर्नु यही नै विज्ञान हो। भन्छ न, जगतमा सबै प्रकारको विज्ञान मध्येबाट सदा सर्वदा मनुष्यको हित चाहने विज्ञान भनेको चाहिँ एतद विज्ञान सामर्थ्य, सर्वसामर्थ्य विज्ञान भनेको चाहिँ के हो भने प्रज्ञया मानसम दुखम, मनको दुःखलाई चाहिँ विवेकद्वारा दूर गर्नु र शरीरको जो दुःख छ त्यो दुःखलाई चाहिँ या न्याच्याचार्यम औषधि, औषधि आदि जडीबुटी आदिद्वारा चाहिँ शरीरको दुःखलाई दूर गर्नु, यति नै हो विज्ञान। यो विज्ञानलाई चाहिँ सबैले स्वीकार गर्नुपर्छ। र मनको जो दुःख छ, मानसिक दुःख र पीडा, मानसिक क्लेशलाई बुद्धि एवं विवेकद्वारा दूर गर्ने, शरीरको कष्टलाई औषधिद्वारा दूर गर्ने, यो विज्ञानलाई जसले अवलम्बन गर्लान् ती व्यक्ति नै वास्तवमा धर्म, अर्थ, काम, मोक्षको मार्गमा हिँड्न सक्छन्, अरू हिँड्न सक्दैन। किन? शरीरबाट चाहिँ सधैँ शरीर दुखी नै छ। जसको शरीरले चाहिँ रतिभर पनि तपस्या गर्नै सक्दैन। एक दिन एकादशीको व्रत बस्यौँ, 4 दिन चाहिँ ग्यास्ट्रिकले दुःख दिन्छ, एक दिन चाहिँ बिहानै गङ्गा स्नान गरौँ, त्यस पछाडि अर्को 15 दिन चाहिँ हस्पिटल निमोनिया भयो भनेर बस्नुपर्छ, उता कता चाहिँ तीर्थ व्रत गर्न भनेर बद्री केदार, गङ्गोत्री, यमुनोत्री, यता कता मुक्तिनाथ, दामोदर कुण्ड पुगेर आउँ भन्नु चाहिँ हाड खोड केहीले साथ दिँदैन नि, हिँड्नै सकिन्न भन्ने स्थिति भयो भने धर्म, अर्थ, काम कसरी हुन्छ? न अर्थ हुन्छ, कमाउन गर्न पनि त मन, बुद्धि, शरीर त हिष्टपुष्ट चाहिएला नि। अब न बुद्धिले काम गर्छ, न मन बसमा छ, न शरीरले काम गर्छ भने कमाउने पनि कसरी? यसकारण भन्छ नि, धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थका लागि मन र शरीर चाहिँ स्वस्थ हुनुपर्छ। विज्ञानको प्रयोग यही मन र शरीरलाई स्वस्थ गराउनका लागि प्रयोग गर्नुपर्छ, ताकि यो शरीरबाट के होस् त भन्दा धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ, चारविध चतुर्विध पुरुषार्थको मार्गमा लाग्न सकियोस्। यसका लागि चाहिँ विज्ञान सामर्थ्य, विज्ञानको जति पनि सामर्थ्य छ त्यो चाहिँ यसका लागि प्रयोग गर्नुपर्छ। यसैका लागि चाहिँ विज्ञानको सामर्थ्य हामीलाई चाहिने हो। यस प्रकार भन्नुहुन्छ विदुर कि अब त्यो विज्ञानको जो सामर्थ्य, जो शक्ति छ त्यसको भरपूर सहयोग प्रयोग गर्नुहोस् हे महाराज। बालक समान अविवेकपूर्ण व्यवहार नगर्नुहोस्। जस्तो बच्चालाई चाहिँ के हुन्छ भने रोग व्याधि लाग्यो, डाक्टरले औषधि लेखिदिए, अब माता पिताले खुवाउन खोज्छन्, मुख चुप्प गरेर बस्छ, चाहिँ मुखै खोल्दैन।
अनि फेरि दुख्यो ऐया भन्न पनि छोड्दैन, औषधि खुवाउन खोज्यो औषधि खान पनि खोज्दैन। भन्नुहुन्छ विदुर, त्यस्तै बालकको जस्तो व्यवहार यहाँ नदेखाउनुहोस्, तपाईलाई त्यो व्यवहार देखाउन तपाईलाई चाहिँ योग्य छैन। हे राजन, मनुष्यको पूर्वकृत कर्म जो छ त्यो कर्म चाहिँ बडो विशेष छ। प्रारब्ध सुत्यो भने मान्छे पनि सुत्छ, प्रारब्ध उठेपछि मान्छे पनि उठ्छ, प्रारब्ध जब दौडिन लाग्छ मान्छे पनि दौडिन्छ। तपाईको अहिले चाहिँ प्रारब्ध शोकाकुल छ, त्यही भएर तपाईलाई शोक प्राप्त भएको छ। यसकारण हे राजन, मनुष्य जुन जुन अवस्थामा जो जो शुभ या अशुभ कर्म गर्छ तत् तत् अवस्थामा त्यो फल प्राप्त गर्छ। जुन जुन शरीरले जो जो कर्म गर्यो यही जन्ममा वा अर्को जन्ममा त्यो शरीरले चाहिँ फल भोग गर्नै पर्छ। मनुष्य आफ्नो जो आफै नै आफ्नो बन्धु हो। सत्कर्म गर्छ भने मान्छे आफ्नै साथी हो, दुष्कर्म गर्छ भने मान्छे आफ्नै शत्रु हो। जसरी तपाईले चाहिँ दुष्कर्म गरेका कारण आफै आफ्नै शत्रु हुनुभयो र दुःख पाउनुभयो, तपाईलाई अरूले दिएको दुःख होइन यो। छोरालाई चाहिँ रोकेको भए समयमा यो दुःख प्राप्त गरिन्न थियो। यसकारण मान्छे आफ्नै बन्धु पनि हो, आफ्नै शत्रु पनि हो। आफ्नो शुभ कर्म गरे बन्धु हो, अशुभ कर्म गरे आफै आफ्नो चाहिँ शत्रु हो। र आफ्नै शुभ र अशुभ कर्मको साक्षी पनि आफै हो। जगतमा सबैलाई छक्याउन सकिएला, आफैलाई छक्याउन सकिन्न। यस प्रकार भन्नुहुन्छ कि शुभ कर्मले सुख मिल्छ, अशुभ कर्मले पाप कर्मले दुःख मिल्छ। सर्वत्र गरिएका जो सर्वत्र जे जति पनि हामीले प्राप्त गर्दैछौँ ती सबै कर्मको फल नै हो। कुनै पनि फल हाम्रो जीवनमा प्राप्त हुँदैछ त्यो हामीले नरोपिकन केही पनि प्राप्त भएको छैन। हामीले कहिले रोप्यौँ त्यति मात्र कुरो हो, फल्न कति समय लाग्यो भन्ने मात्र कुरा हो। र भन्नुहुन्छ धृतराष्ट्रको सम्बन्धमा प्राचीन इतिहासकै एक समयमा धृतराष्ट्र व्याधा थियो, शिकारी। अनि त्यो व्याधाले चाहिँ के गर्यो त भन्दा, व्याधा पनि कस्तो प्रवृत्तिको भन्दा एक थरी शिकारी हुन्छन् जीवन निर्वाहका लागि फ्याट्टै शिकार गर्ने, त्यसको चाहिँ जे गर्नु छ गर्ने, तिनलाई वध गर्ने सक्यो, त्यो केवल जीवन निर्वाहका लागि। एक थरी हुन्छन् धृतराष्ट्र पूर्व जन्ममा जो व्याधा थियो, कस्तो थियो त भन्दा कष्ट दिइदिकन मार्ने, कतै चाहिँ हरिण भेट्यो भने सिधै त्यसलाई मार्ने होइन, त्यसका खुट्टामा प्रहार गर्ने, घाइते भएर चाहिँ छटपट्याउँदै दौडिन्छ, अर्को खुट्टामा हान्ने, दुइटै खुट्टा भाँचेर अनि त्यहाँबाट चाहिँ कष्ट, त्यस्तो खालको चाहिँ व्याधा थियो। र यो दुष्टले एकपटक के गरेको थियो भन्दाखेरि चराका चाहिँ त्यो माथि अन्डा भेट्छ रुखमा 100वटा, सब चाहिँ एक एकवटा गर्दै भुइँमा फालेर फुटाइदिन्छ, फुटाउँछ अनि पर्खेर बस्छ। यसका चाहिँ आमा बा होलान् नि त, अब तिनले के गर्छन् हेरौँ न भनेर पर्खेर बस्छ। जब त्यो चरा कि आमा चाहिँ आइपुग्छन्, आफ्ना सारा चाहिँ ती अन्डाहरू यस प्रकार फुटेको भुइँमा झरेर फुटेको देखे पछाडि रुँदा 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 आँखाको ज्योति गुम्छ। अनि त्यस पछाडि ज्योति नभएको त्यो आँखाको ज्योति गुमिसके पछाडि रुँदा रुँदा अन्धो भइसकेपछि अनि बल्ल त्यसलाई मार्छ। अनि के भयो त भन्दा यो चाहिँ 50 जन्म अगाडिको घटना हो। धृतराष्ट्रले 50 जन्म अगाडि गरेको थियो। त्यस पछाडि 50 जन्मसम्म त्यसले के गर्यो त भन्दा मान्छेको रूपमा जन्मेर पुण्य जम्मा गर्यो। छोरा पाउन पनि त पुण्य त चाहियो नि, सन्तान हुन पुण्य चाहियो नि। 50 जन्मसम्म गरेको पुण्यका प्रतापले 100 भाइ छोरा भए। अनि त्यो 50 जन्म अगाडि गरेको पापको प्रतापले 50 जन्मसम्म जो पुण्य गर्यो त्यो पुण्यका प्रतापले चाहिँ राज खानदानमा जन्मियो। किन पुण्य गरे पछाडि त्यसको फल पनि पाइन्छ। जसरी पापको फल पाइयो त्यसै गरी पुण्यको फल पनि पाउनु पर्यो। 50 जन्मसम्म पुण्य गरेका कारण 100 भाइ छोरा पनि प्राप्त गर्यो र राज खानदानमा जन्म भएर राजोचित चाहिँ सारा राज शासन भोग पनि गर्यो, राजाका रूपमा सारा पृथ्वीको भोग गर्यो। यद्यपि राजा त अहिलेसम्म धृतराष्ट्र नै हो नि, त राज्यको भोग पनि गर्यो पुण्यका प्रतापले। तर त्यो 50 जन्म अगाडि जुन गरेको पापका प्रभावले 100 भाइ छोरा, त्यो चरा चाहिँ रुँदा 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 अन्धो भएको कारणले गर्दाखेरि अन्धो भएर जन्मियो, जन्मिँदै त्यो चाहिँ त्यो पापको प्रभाव हो, अन्धो भएर जन्मिनु। र अर्को के भयो त भन्दाखेरि यहाँ चाहिँ 100वटा अन्डा फुटाएको, 100वटा जीवको हत्याको जो पाप छ त्यो पाप चाहिँ उसले पनि 100वटा पुत्र गुमाएर त्यही कष्ट सहन गर्नु पर्यो। अब शतपुत्र जन्मेका भए त यसरी चाहिँ भोग्नु पर्दैन थियो होला, त्यही भएर पुत्र पनि दुष्टै जन्मिए, ताकि त्यो पूर्व जन्मको पाप चाहिँ भोगाउनका लागि जन्मियो। त यस प्रकार सबैलाई के छ भने कृतम भवति सर्वत्र नाकृतम विद्यते क्वचित। जे गरियो त्यही पाउने हो, आफ्नै कर्मको फल आफैले भोग्ने हो। नाकृतम विद्यते क्वचित, मलाई नै यस्तो किन पर्यो भनेर दैवलाई कोस्न मिल्दैन। यो जो आफूले कर्म गरियो तदनुरूपको फल प्राप्त भयो। र के छ त भन्दाखेरि होइन मैले यस जन्ममा त यस्तो केही गरेको थिइनँ भन्ने हुन्न। अब लु हिजो चाहिँ मकैको गेडा छरेको आज उम्रेन भनेर कोट्याएर हेऱ्यो भनेदेखि त कहाँ उम्रिन्छ, त्यसलाई समय दिनुपर्छ, समय आएपछि उम्रिन्छ। लु चन्दनका बोट, हामीले ऊ त्यहाँ चन्दनको बोट रोपेका छौँ, अब त्यो यसो जाँदै निहार्दै बास्ना त आउँदैन, चन्दन होइन कि भनौँ भने त कहाँ बास्ना आउँछ, त्यो बास्ना आउने हुन 60 वर्ष लाग्छ। यता कपुरको बोट रोपेका छौँ, लु कपुरको बोट रोपेका छ, अनि त्यहाँबाट कपुर चाहिँ उहाँ पसलमा गएर किनेर ल्याएको छ, त्यो बोट रोपेर के काम लाग्यो भनेर कहाँ हो, त्यो 40-45 वर्ष लाग्छ त्यसबाट कपुर निकाल्न। भनेपछि समय आउनुपर्छ हरेक कुरालाई, फल लाग्नका लागि समय आउनुपर्छ। जसरी चन्दन चाहिँ बास्ना आउने हुन त्यो 50-60 वर्ष लाग्छ, तर जब 60-70 वर्ष पछाडिबाट एउटा चन्दनको बोटले पुरै जङ्गललाई नै बास्नादार बनाउँछ। एउटा कपुरको वृक्ष हुर्काउन सकियो भने 40-45 वर्ष पछाडि पुग्ने गरी यथेष्ट कपुर दिन लाग्छ त्यसले, तर समय चाहिँ लाग्छ। त्यसै गरी कुनै पनि कर्मको फल प्राप्त हुनका लागि चाहिँ वर्षौं लाग्छन्, जन्म जन्मान्तर लाग्छन्। कर्मका प्रारब्धका पनि कुटम बीजम फलितम गलितम अनेक प्रकारका चाहिँ यी चाहिँ के छन् त भन्दा श्रेणीहरू छन्। कूट रूपमा भएका, बीज रूपमा भएका, फलका रूपमा रहेका, फल लागेर पनि पाकिसकेका मतलब भोग्दै गरेका, यी विविध प्रकारका चाहिँ हुन्छन्। यसकारण के छ त भन्दाखेरि सबैले चाहिँ शुभेन कर्मणा सौख्यम दुखेनम पापेन दुखनम पापेन दुखम पापेन कर्मणा। के शुभेन कर्मणा सौख्यम, जसले शुभ कर्म गर्लान् ती आफ्ना चाहिँ मित्र हुन्, तिनले सुख देलान् आफूले आफूलाई। जसले चाहिँ दुष्कर्म गर्लान् दुखेन दुखम पापेन कर्मणा, तिनी चाहिँ आफ्नै दुश्मन बन्लान् र तिनले चाहिँ के गर्लान् त भन्दाखेरि आफैलाई दुःख देलान्। यस प्रकार चाहिँ विदुरजी सम्झाउने चेष्टा गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, भन्नुहुन्छ हे महाराज, हजुर जस्ता बुद्धिमान व्यक्तिले अनेक प्रकारका विनाशकारी दोषले युक्त तथा मूलभूत शरीरलाई पनि नाश गराउने बुद्धि विरुद्ध कर्ममा आसक्ति फिटिक्कै हजुरले राख्नुहुन्न, यस्तो अब दुःख मनाऊ हजुरले गर्नुहुन्न। तब धृतराष्ट्र भन्छन्, हे विदुर, तिमीले जे भन्यौ त्योद्वारा मेरो मनलाई शान्ति त मिल्दैछ, शोक विस्तार दूर हुँदैछ, तथापि यो तत्त्वलाई चाहिँ तिमीले विस्तृत रूपमा मलाई बुझाऊ ताकि मेरो मानसिक दुःख जो छ त्यसबाट मैले छुटकारा पाउन सकौँ। त विदुरजी भन्नुहुन्छ, हे नरश्रेष्ठ, यो सारा जगत के छ भन्दा अनित्य छ, यो जगतमा नित्य केही पनि छैन। सम्पूर्ण विश्व त्यो केराको बोट जो छ त्यस्तै छ। कि केराको बोटको के हुन्छ भने केराको फल लाग्छ, फल लागे पछाडि हो त्यो बोटै काटेर फाल्ने हो। आँपको जस्तो हुन्न नि, आँपको चाहिँ फल मात्र टिपे हुन्छ, केराको चाहिँ बोटै काटेर फाल्ने हो। तर विशेषता के छ भने जहाँ काटेर फालो त्यहीँबाट फेरि उम्रिन्छ, उम्रिन चाहिँ। यो जगत त त्यस्तै छ, यो संसार त्यस्तै छ कि कालले सबैलाई चाहिँ ग्रसित गर्छ, तर त्यसो भनेर यो जगत नष्ट नै भएर जाने चाहिँ होइन, परिवर्तन भइरहेको छ यहाँ। कि जो वृद्ध हुँदै जान्छन्, जसरी फल लागे पछाडि केराको वृक्ष काट्दै जान्छौँ, त्यसै गरी फल लाग्छ, सन्तान आदि जन्मिँदै जान्छन्, फल लागेका वृक्ष समान चाहिँ वृद्ध व्यक्तिहरू चाहिँ कालले ग्रसित गर्दै लान्छ, नयाँ सृष्टि चलि नै राख्छ। त्यो केराको वृक्ष जस्तै छ यो जगत भन्छ नि। तर यहाँ सार केही पनि छैन। जसरी केराको वृक्ष आफैमा केही सार छैन, त्यही फललाई हामी सार मान्छौँ, त्यो फल लागिसके पछाडि बोट चाहिँ अब काम छैन भनेर फाल्छौँ। त्यसै गरी चाहिँ समयले के गर्छ त भन्दाखेरि सबैलाई चाहिँ त्यसै गरी वृद्ध हुँदै जान्छन्, फल लाग्दै जान्छ, फल त्यो वृक्ष चाहिँ काटिँदै जान्छ र सारा व्यक्तिहरूले चाहिँ मरण धर्मा प्राणीहरूलाई शरीर, मरण धर्मा प्राणीहरूको शरीरलाई घर बताएका छन्। यो घर चाहिँ के छ त भन्दाखेरि जसरी समय अनुसार घर परिवर्तन हुँदै जान्छन्, पिताले बनाएको घर पुत्रलाई हुँदैन, पुत्रका पुत्रले फेरि आफ्नै बनाउन लाग्छन्। कोही पनि यद्यपि भन्न के भनिन्छ भने संसारमा पिता पुर्खाले चाहिँ छोरा नातिलाई भन्छन्, तर कसैका पनि छोरा नाति चाहिँ पितामहले बनाइदिएका घरमा बसेको देखिन्न।
परिवर्तन गर्दै जान्छन् सबैले। शरीर पनि त्यस्तै हो कि परिवर्तन भइरहेको छ। यो आत्माले पनि शरीरलाई त्यसै गरी परिवर्तन गर्छ, जीर्ण भएपछि छोडिदिन्छन्। त्योभन्दा राम्रो को खोजीमा यो आत्माले पनि शरीरलाई त्यागिदिन्छ। र यथा जीर्णम अजीर्ण वा वस्त्रम त्यक्त्वा तु पुरुषः, कि जसरी कपडा पुरानो भए पछाडि हामीले त्याग्छौँ त्यसै गरी शरीर पुरानो भए पछाडि यो शरीर आत्माले त्याग्छ। हे विचित्र वीर्य नन्दन, यदि दुःख या सुख प्राप्त हुने प्राणी जो छ त्यसलाई आफैले गरेका कर्म अनुसार चाहिँ शरीर प्राप्त हुने हुन्। हे महाराज, जब गर्भाशयमा वीर्य एवं रजको संयोग हुन्छ त्यहाँबाट जीवको चाहिँ गर्भवृद्धि रूप सारा क्रियाशास्त्र अनुसार एक रात्रोषितम कलिलम भवति पञ्चरात्रद बुद्बुदः आदि वाणी अनुसार चाहिँ एक रातमा रज र वीर्य मिलेर कलिल रूप हुन्छ, पाँच रातमा बुदबुद हुन्छ इत्यादि शास्त्र वचन अनुसार चाहिँ के छ त भन्दाखेरि पाँचौं महिना बिते पछाडि चैतन्य रूपले प्रकट भएर पिण्डमा निवास गर्न लाग्छ भने तत्पश्चात गर्भस्थ पिण्ड सर्वाङ्ग पूर्ण भएर जान्छ। यी आदि सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, त्यस समय मांस रुधिर आदिबाट रगत आदिबाट चाहिँ पुरै ढाकिएर डुबेर अपवित्र गर्भाशयमा रहन्छ। तब वायुको वेगले चाहिँ खुट्टा उँभो टाउको उँधो भएर चाहिँ उँधो मुन्टो लगाएर अर्को 4 महिनासम्म त्यही गर्भमा रहन्छ। यस्तो स्थितिमा योनिद्वार समीप आए पछाडि बडो दुःखपूर्वक जन्मनु पर्नेलाई पनि दुःख, आफूले पनि दुःख पाउँछ, सँगसँगै जन्माउनलाई पनि दुःख दिन्छ। दुःखको कारक हो जन्म भन्ने त्यहीँदेखि थाहा हुन्छ। गर्भमा आएदेखि दुःख, जन्मिँदा दुःख, जन्माउँदा दुःख, जन्मिसके पछाडि तिनलाई पालन पोषणमा दुःख। यस प्रकार चाहिँ म दुःखको कारक हुँ, दुःखालयमा आएको छु, दुःखै पाउन आएको हुँ भन्ने गर्भदेखि नै बुझ्छ। तथापि यति भोगेर गर्भदेखि नै भोगेर पनि बुझ्न चाहिँ बुझ्दैन कि यो दुःखालय हो, यहाँ दुःख पाइन्छ भन्ने चाहिँ त्यहाँदेखि त्यो कुनै प्रकारको चेष्टा गर्ने सामर्थ्य नहुँदादेखि नै कि भोक लाग्दाखेरि खान पनि नसक्ने जुन अवस्था छ त्यो अवस्थादेखि नै दुःख पाउँछ। तथापि यहाँ दुःख छ है, यो दुःखालय हो, यहाँ चाहिँ परमार्थको कर्म गरेर परमार्थको मार्गमा हिँड्नुपर्छ है भन्ने चाहिँ कहिले पनि बुझ्दैन। होइन, अब यति गरी भने सुख पाइन्छ कि होइन, अब यति भए चाहिँ सुख पाइन्छ कि, अब यसो भए चाहिँ सुख पाइन्छ कि भन्दा भन्दै नपाइने सुखको आशमा जीवन व्यतीत गर्दा गर्दै चाहिँ के छ त भन्दाखेरि यो संसार सागरमा चाहिँ झन्झन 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 बाँधिँदै जान्छ, झन्झन जकडिँदै जान्छ। जन्मिँदा दुःख भयो, जन्मिसके पछाडि अन्य अन्य अनेक प्रकारका उपद्रवको सामना गर्नुपर्छ। जसरी कुकुर चाहिँ मासु देखे पछाडि झम्टिन्छन्, त्यसै गरी अनेक प्रकारका बाल ग्रह चाहिँ त्यो शिशुलाई अब झम्टिन लाग्छन्। सुतेको अवस्थामा कोल्टे फेर्न नसकेर रुन्छ, कहिले कहिले कोल्टे फेरेका समयमा हात च्यापिएर रुन्छ, कहिले के भएर रुन्छ। भोक लाग्दाखेरि भोक लाग्यो भन्न सक्दैन, भोकले रुन्छ। सुतेकै ठाउँमा के आदि इत्यादि किरा फट्याङ्ग्रा के केले टोकिदिन्छन्, त्यसै रुन्छ। जेन तेन जसो समय समय बित्दै जान्छ। आफ्नो कर्मको बन्धनमा परेर जीव जीवित अवस्थामा नयाँ नयाँ व्याधिहरू चाहिँ आफै निर्माण गर्दै नयाँ नयाँ प्रकारका व्याधिहरू प्राप्त गर्दै जान्छ। सारा जीवन नाना प्रकारका सङ्कटले घेरिएको छ। रोग व्याधिको सङ्कट, वृद्ध अवस्थाको सङ्कट, मृत्युको सङ्कट सबैमा समान छ। यो मान्छेलाई मात्र होइन, फेरि किरा फट्याङ्ग्रा पशु पंक्षी रुख बिरुवा, रुख बिरुवामा पनि त रोग व्याधि लाग्छ, रुख बिरुवा पनि त सुकेर मर्छन्, मरेर जान्छ। भनेपछि सबै प्रकारका योनिमा यी चाहिँ समान छन् दुःखहरू, सबैमा दुःख चाहिँ समान छन्। संसारी जीव नाना प्रकारका सङ्कटबाट घेरिन्छन्। एउटा जीवबाट अर्को जीवलाई चाहिँ भएछ। मान्छेलाई अनेक प्रकारका रोग व्याधि लगाउने जीवाणुदेखि लिएर बाघ भालु सर्प आदिसम्म भएछ। यस प्रकार चाहिँ विभिन्न प्रकारका भएको सम्बन्धमा चर्चा गर्दै हुन्छ। यसरी दिन प्रतिदिन सुखभन्दा दुःखै ज्यादा देखिन्छ। थोरै सुखका लागि विशाल ठुलो दुःख उठाउनुपर्छ। तथापि के छ त भन्दाखेरि यहाँ त्यो नाना प्रकारका सङ्कटले घेरिएर पनि सुखको आशमा आफूले आफूलाई यो संसारमा बाँध्न छोड्दैन। पिताले घर बनाइदिएका छन्, पुत्रलाई आफै बनाउनु पर्छ। अनि पिता पिताकै घर हेरेर बस्नु पर्यो, पुत्र पुत्रकै घर हेरेर बस्नु पर्यो। त्यस पछाडि यता पुत्रलाई अब घर छोडेर त हिँड्न मिलेन भनेर घरमा बाँधिनु पर्यो, उता पितालाई, पिताको पनि त आफ्नो घर छ, त्यता बाँधिनु पर्यो। दिन दिन आफ्ना आफ्ना बन्धन चाहिँ सबैले बनाइ नै राखेका छन् र यस प्रकार चाहिँ बन्धन बनाउँदै नाना प्रकारका बन्धनबाट बाँधिँदै जान्छन्। तथापि त्यो बन्धनबाट तृप्ति कहिल्यै हुँदैन, फेरि सधैँ त्यो बन्धन चाहिँ थप्दै गइन्छ। यस प्रकार अवस्थामा अब त्यो बन्धनबाट थपिँदै जान्छ, अनेक प्रकारका राम्रा नराम्रा सबै प्रकारका कर्म गर्छन्। तब तथा नावैति चावायम प्रकुर्वन साधु साधु वह। अब राम्रा कर्म नराम्रा कर्म सबै प्रकारका कर्म हुँदै जान्छन्। जो व्यक्तिहरू भगवानको ध्यानमा लाग्ने व्यक्तिहरू छन्, शास्त्र अनुसार हिँडेर आफ्नो रक्षा गर्नेवाला छन्, तिनले त कसो कसो बन्धनबाट छुट्ने उपाय कतै न कतै भेट्लान्। तर जसले शास्त्रको मार्गलाई चाहिँ अनुसरण गरेनन्, अब तिनका लागि त एउटै मार्ग बाँकी रहन्छ, यमलोकको मार्ग। मार्ग दुई प्रकारका छन्, धर्मराजको मार्ग र यमराजको मार्ग। जसले शास्त्र अनुकूल जीवन जिउलान् तिनले कसो कसो संसार बन्धनबाट छुटेर धर्मराजको मार्ग हुँदै चाहिँ अनेक लोकमा जाने, परमार्थिक लोकमा जाने अवसर प्राप्त गर्लान्। तर जसले यी अनेक प्रकारका बन्धनमा बाँधिएर पूर्णतया अन्ध समान भएर शास्त्रको मार्गलाई कहिले हेर्दै हेरेनन्, तिनीहरूलाई यमलोक बाहेक अर्को दोस्रो कुनै गति छैन। व्यक्तिहरू कोही कुलको अहंकारमा चाहिँ घमण्ड गरेका छन्, कुलीनत्वे च रमते, कोही चाहिँ धनको घमण्डमा चुर भएका छन्। जो व्यक्तिहरू चाहिँ उच्च कुलमा जन्मेका छन्, हीन कुलमा उत्पन्न भएका व्यक्तिहरूको चाहिँ निन्दा गरेका छन्, आफ्नो कुलीनतामा मस्त भएर चाहिँ के छ त भन्दाखेरि कुलको गौरव गरेका छन् र चाहिँ अहंकारमा व्याप्त भएर नरकको मार्ग खनेका छन्। कोही चाहिँ धनी छन्, धनको घमण्डमा चुर भएर चाहिँ दरिद्र गरिबप्रति चाहिँ अनेक प्रकारले निन्दा गरेका छन्, धनकै घमण्डमा चुर भएर नरकको मार्ग चाहिँ अवलम्बन गरेका छन्। भन्नुहुन्छ धन, कुल, ऐश्वर्य आदि यी के हुन्? यदि योग्य व्यक्तिलाई प्राप्त भयो भनेदेखि परमार्थको मार्ग हुन्। तर अयोग्य व्यक्तिलाई कुल प्राप्त भयो भने कुलहीन व्यक्तिको चाहिँ सधैँ निन्दा गरेका छ, बसेका छ, त्यो फलानु त त्यस्तो रे, तिलानु त उस्तो रे भनेको छ, नरकको मार्ग खनेको छ। यदि योग्य व्यक्तिलाई धन प्राप्त भयो भनेदेखि भोग गर्ला, दान गर्ला, परमार्थको मार्ग बनाउला, राम्रै काम भयो। तर यदि अयोग्य व्यक्तिलाई चाहिँ धन प्राप्त भयो भने धनको घमण्डमा चुर भएर चाहिँ नरकको मार्ग खन्ला। यस प्रकार कोही विद्वान भए, अनेक पढे लेखे विद्वान भए, तर सबैलाई मूर्ख भनेर अवहेलना गरेका छन्, सबलाई गाली गरेका छन्, सबको चाहिँ अवहेलना गरेका छन्। यस प्रकारले चाहिँ आफूतर्फ कहिले हेरेका छैनन् अनि कहिल्यै शास्त्रको मार्गमा हिँडेका छैनन्, अरूका अनेक आक्षेप लगाएका छन् अनि ती दोष स्वयंलाई चाहिँ ती दोषबाट बचाउने मार्गमा आफू हिँडेका छैनन्, मन बुद्धि अहंकारलाई अधीनमा राखेका छैनन्, इन्द्रियलाई अधीनमा राखेका छैनन्, नरककै बाटो खन्छन्। त विद्वता पनि यदि सत्पात्रलाई प्राप्त भयो भने काम लाग्छ। यसकारण अब जब ज्ञानी, मूर्ख, धनवान, निर्धन, कुलीन, अकुलीन, मानी, मान रहित सबैलाई चाहिँ के छ भने आखिरमा गएर मरघट्टमा, मरणघाटमा गएर चाहिँ यस प्रकार मर्नै छ। आखिर तिनका छाला निकाल्ने हो भनेदेखि नसाले बाँधिएको मासुसहित हड्डीको चाहिँ थुप्रो न हो शरीर। त अब धनी भए पनि, मूर्ख भए पनि, ज्ञानी भए पनि, गरिब भए पनि, निर्धन भए पनि, कुलीन भए पनि, अकुलीन भए पनि आखिर त्यो शरीरलाई लगेर चाहिँ या त अग्निमा विसर्जन गर्ने हो या किरा फट्याङ्ग्राले खाने नै हो। लगेर गाडेदेखि किरा फट्याङ्ग्राले खान्छन्, हड्डी खुड्डी चाहिँ माटो हुन्छ, जलाएदेखि अग्निमा मिल्ने हो न गएर माटोमै मिल्छ। जब आखिर शरीर सबैको माटोमै मिल्ने हो भने यो शरीरले पाएका उपमाका लागि यत्रो अहंकार किन? यसकारण जसले आत्मालाई बुझेर, देहात्मिक बुद्धि त्यागेर आत्मालाई बुझेर चाहिँ यस प्रकार परमार्थको मार्ग समात्यो, वास्तवमा गति केवल तिनका लागि मात्र छ। मृत्यु पश्चात मसानमा लिएर गए पछाडि सबै आखिर पृथ्वीको काखमै लीन हुने हुन्। यसकारण चाहिँ एक अर्कालाई आक्षेप गर्ने, एक अर्कालाई कष्ट दिने, एक अर्काका लागि शोक गर्ने केही पनि यहाँ चाहिँ क्षणभङ्गुर नै छ। न एकअर्काप्रतिको आक्षेप र एकअर्काप्रतिको दुश्मनी यहाँ चिरस्थायी छ, न एकअर्काप्रतिको प्रेम र एकअर्काप्रतिको शोक नै चिरस्थायी छ। यहाँ त दुइटै स्थायी छैन।
कसैका लागि ए ला कठै विचार भन्नु पनि स्थायी छैन, ए लु ठिक्क परो भन्नु पनि स्थायी छैन। दुवै स्थिति अस्थायी हो, क्षणभङ्गुर हो। यो क्षणभङ्गुर जगतमा पुरुषले वेदोक्त उपदेशलाई जानेर, आफैले अध्ययन गरेर जानेर वा कसैद्वारा सुनेर निरन्तर धर्मको जो पालना गर्ला त्यो व्यक्तिले प्राप्नुयात परमाम गतिम, त्यही व्यक्तिले गति प्राप्त गर्ने हो, अरू कसैको कुनै गतिको उपाय छैन।